जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्व चिन्तन च्यानलको माध्यमबाट देश विदेशमा रहनुभएका भक्त भागवतहरूले प्रश्न पठाउनुहुन्छ। त्यही प्रश्नलाई शास्त्र सम्बन्धी उत्तर खोजेर पस्किँदै आउने कार्यक्रम प्रश्नोत्तर श्रृङ्खला भाग 31 मा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज पनि काठमाडौँ निवासी एकजना भक्तले प्रश्न पठाउनु भएको छ। नाम चाहिँ उहाँले खुलाउनु भएको छैन, नाम नभनिदिनु होला भन्नुहुन्छ, तर प्रश्न सान्दर्भिक भएको हुँदा प्रश्नोत्तर भाग श्रृङ्खला 31 मा लिएर उपस्थित भएको छु। उहाँ भन्नुहुन्छ, गुरुजी घरमा शान्ति छैन, मनमा शान्ति छैन, घरका सन्तान अनुकूलका छैनन्, परिवार पनि अनुकूलको छैन, व्यापार पनि राम्रो बन्दैन, के हो के हो, घरमा अशान्ति शान्ति खलबलिएको छ, के कारणले गर्दा मेरो मनमा र व्यापारमा र परिवारमा सबैमा शान्ति होला, घरमा शान्ति नहुनुका कारण के रहेछन् गुरुजी, हामीले केही गल्ती गरिरहेका छौँ कि, यस बारेमा राम्रोसँग स्पष्ट पारिदिनुहोस् न भनेर उहाँले प्रश्न गरेको हुँदा उहाँ प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद। हजुरले गरेको प्रश्न घर घरको प्रश्न, आजभोलि कसैलाई पनि मनमा शान्ति छैन। कारण के त भन्दा अनुशासन हामीले मान्दैनौँ। शान्ति नहुनुका तीन कारण छन्। एउटा पूर्वजन्मको प्रारब्ध, एउटा कुलपितृको असन्तोष, कुलपितृलाई सन्तोष नभएका कारणले गर्दा, अर्को हामीले घरमा ख्याल गर्न पर्ने मसिना कुराहरू ख्याल नगर्दा। प्रारब्ध हो भने भोग्नै पर्यो, कुलपितृको समस्या हो भने चिना कुण्डलीहरू देखाएर कुलपितृको बारेमा जान्न पर्यो, र घरायसी सानातिना समस्या हुन् भने त्यसलाई चाहिँ हामीले विचार गरेर समाधान गर्न सक्छौँ। म आज हजुरहरूलाई तिनै घरायसी 10वटा कारणले गर्दा घरमा अशान्ति हुन्छ, अलक्षिण हुन्छ, घरमा दरिद्रता आउँछ, तिनै 10वटा कुरालाई आज म हजुरहरूसँग चर्चा गर्नेछु। पहिलो कुरा, घरमा दरिद्रता आउनु, अलक्षिण लाग्नु, घरमा अशान्ति हुनु, पहिलो कारण के हो त भन्दा घरमा ढोका अव्यवस्थित हुनु, द्वार, मूल द्वार अव्यवस्थित हुनु, मूल द्वारमा काँडाका फुलहरू हुनु, मूल द्वारमा काँडा सम्बन्धी वृक्षहरू हुनु घरको अशुभ मान्छ, त्यसले दरिद्रता भित्र्याउँछ। घरमा मुख्य द्वारमा चप्पल खोल्ने, जुत्ता खोल्ने विषयलाई पनि छरपष्ट छन्, उल्टो परेर चप्पलहरू बस्छन्, अव्यवस्थित छन्, जुत्ता चप्पललाई व्यवस्थित गरेर राखिएन भने पनि घरमा दरिद्रताको बास हुन्छ। त्यस्ता दैलामा अलक्ष्मी अलक्षिण छिटो छिर्छिन्। सबभन्दा पहिलो विषय भनेको घरको द्वारको ख्याल गर्नुपर्छ। द्वारमा दुईटा कलश, तामाका कलश स्थापना गरेको हुनुपर्छ। वास्तु भन्छ घरको दैलोलाई पोछेर चोक पुरेर घरको दैलोमा पूजा गर्ने गर्नुपर्छ। घरका मुख्य देवता नै दैलामा बसेका हुन्छन्। ब्राह्मण जातिले छोड्दै आए, काठमाडौँतिर जानुभयो भने धनी धनी घरका नेवार जातिले पनि दैलोको पूजा गर्नुहुन्छ। दैलोको पूजा भएन भने घरभित्र अशान्ति हुन्छ। दैलोमा ख्याल गर्नुपर्छ, दैलामा बस्नु हुँदैन, दैलालाई टेक्नु हुँदैन। घरमा छिर्दाखेरि हजुरको द्वार अव्यवस्थित भयो, मूल ढोका अव्यवस्थित भयो, जुत्ता चप्पल छरपष्ट भए, खाली भाँडाहरू त्यत्तिकै रहे, तपाईँका बिग्रेका भत्केका फोहोरहरू छिर्ने बित्तिकै गेटमा, निक्लिने बित्तिकै गेटमा छन् भने त्यो राम्रो मानिँदैन। अब अहिले त हजुरहरूको द्वारमै थोरै जमिनमा घर बन्ने, प्राय अगाडिको जग्गा छोड्नु परेका कारणले गर्दा प्रायको घर अगाडिपट्टि सेफ्टी ट्याङ्की देखिन्छ, त्यो पनि मूल अशान्तिको कारण हुन सक्छ। सेफ्टी ट्याङ्की माथि नै टेकेर घरभित्र छिर, सेफ्टी ट्याङ्की माथि नै टेकेर बाहिर निस्क, त्यसको विकल्पै छैन। यदि नयाँ घर बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यसको विचार गर्नु। पुरानो अब बनाइसक्नुभयो, एकजना भक्तले त निवेदन गर्दै हुनुहुन्थ्यो, गुरुजी घरमा भाडामा बसिएको छ, जुन कोठामा बसियो त्यही कोठा मुनि सेफ्टी ट्याङ्की रहेछ, के गर्ने होला भन्दै हुनुहुन्थ्यो। अब छोडेर जाउँ कहाँ जाउँ, अब यहाँ व्यवस्थित भएर पहिलेदेखि बसियो, जागिर पाइपरेको छ, बच्चा बच्चीलाई स्कुल पाइपरेको छ, के गर्ने होला भन्दै हुनुहुन्थ्यो। सकेसम्म सेफ्टी ट्याङ्की माथिबाट जानी आउने गर्न नपरोस्, त्यसले पनि घरमा दरिद्रता निम्ताउँछ। दोस्रो कारण हुन्छ घरमा आएका पाहुनालाई राख्ने स्थानको ठेगान नहुनु। घरमा मुली बस्ने, घरको मुख्य मुली बस्ने कुर्सीमा घरमा आउने पाहुनालाई बसाउनुहुन्न।
बैठक कोठाको सोफाको ख्याल गर्नुपर्छ। सकेसम्म घरमा भएको सोफाहरू विचित्र कलरका हुनु हुँदैनन्, एउटा कलरको हुनु, जे भए पनि एउटा कलरको हुनु। र घरमा बस्ने सोफाहरू पाहुनाका लागि छुट्टै हुनु। घरमा आउने पाहुनालाई बसाउने सोफाहरू, कुर्चीहरू विचार गर्नुपर्छ। घरमुली बस्ने पनि त्यहीँ, घरमुली सुत्ने पनि त्यहीँ, बाहिरबाट आएका व्यक्तिहरू पनि त्यहीँ बस्छन् भने त्यो अशुभ मानिन्छ, दरिद्रताको लक्षण बताउँछ। त्यस कारणले गर्दा घरमा आएका पाहुनालाई तुरन्तै तातो चिया टक्राउनु हुँदैन, चिसो पानी टक्राउनु। गिलासमा पानी सफा सादा पानी टक्राउँदा शुक्र अनुकूल हुन्छन्। शुक्र ग्रह अनुकूल भए भने हजुरको राम्रो हुन्छ। शुक्र ग्रह के हुन् त भन्दाखेरि लक्ष्मीको प्रतीक, धनको प्रतीक, धर्मको प्रतीक, शान्तिको प्रतीक हुन् शुक्र ग्रह। तातो नटक्राउनु, केही समयपछि गफ गरिसकेपछि, केही भइसकेपछि तातो चिया ठिकै छ, तर जल टक्राउनु, चिसो सादा जल टक्राउनु पर्छ। तेस्रो कारण, घरभित्र खकार्नु हुँदैन। घरभित्र खकार्नु, घरभित्रै थुक्नु, यो चाहिँ गलत चिज हो। अब आजभोलि त घरभित्रै बेसिन हुन्छ, हात धुने सबै कुरा हुन्छ, घरभित्रै खकारिन्छ। सकेसम्म घरभित्र नखकार्नु, घरभित्र जोड जोडले हात छेउ नगर्नु, घरभित्र सुसेलका नहाल्नु, घरभित्र जोड जोडले तपाईँको यहाँ भनेको छ घरभित्र पल्लो घरमा सुनिने गरेर नचिच्याउनु भन्छ। चिच्याउन, घरभित्र जोड जोडले चिच्याउनु हुँदैन, घरभित्र रुनु हुँदैन। घरभित्र रुनु, चिच्याउनु, सुसेलका हार्नु पनि दरिद्रताको लक्षण हुन्छ, अशान्तिको कारण हुन्छ। घरभित्र थुथु गर्नु हुँदैन। कसैको मुखमा केही परिहाल्यो भने जहाँ पाए त्यही गर्नु हुँदैन। केही मुखमा परिहाल्यो भने कसैको बानी थुथु गर्नेवाला हुन्छ, थुथु गर्नु हुँदैन। चौथो कारण चाहिँ हजुरको खाना खाने थालीको विचार गरिएन, खाना खाना भाँडाको विचार गरिएन भने पनि घरमा दरिद्रता, घरमा अलक्ष्मी पस्छिन्। खाना खाँदा विचार गर्नु पर्छ। खाना खाँदा थालीमा हात धुनु पनि अलक्षणको लक्षण हो, दरिद्रताको लक्षण हो, अशान्तिको लक्षण हो। खाना खाँदा थालमा ठोक्दै खाँदै ठोक्दै खानु हुँदैन, हात ठोक्दै खानु गर्नु हुँदैन। अनि खाना खाँदा जहिले पनि विचार गर्नुपर्छ, यो हत्केलालाई दाल भातले, यो हत्केलाका रेखालाई दाल भातले टाँस्नु हुँदैन। मुछी हालिएछ भने पनि यसलाई सफा गरिहाल्नुपर्छ। यी चारवटा औँला मुनि नै खानाको जुठो लागेको होस्, हातभरि खाना लगाएर यहाँसम्म खाना लगाएर खानु अशुद्ध मानिन्छ, राम्रो त्यो लक्षण होइन, अलक्षण हुन सक्छ त्यसले। त्यसपछि गएर हजुरको सिसाका गिलासमा सकेसम्म पानी नखाने। सिसाका गिलासमा भोजन गर्दा पानी खानु हुँदैन, धातुको गिलासमा पानी खाने गर्नु। अनि दाहिने हातले भात खाँदै हुनुहुन्छ भने देब्रे हातले पानी नपिउने, पिइहाल्नुभयो भने पनि दाहिने हातको सहारा लिनु। देब्रे हातले, सिङ्गल हातले पानी पिउनु पनि त्यो खाना अलक्षण मानिन्छ। देब्रे हातले डाइरेक्ट पानी नपिएर दाहिने हातले यसरी लगाएर पिउने, दुई हातले पानी पिएको राम्रो मानेको छ। एउटै हातले पिउन मनलाई दाहिने हातले पिउने, जुठै हातले गिलास समात्ने त भन्नु होला शुभ लक्षणको काम गर्ने हो भने चाहिँ दाहिने हातले समाएर पिउँछन्। यसै गरी 5 नम्बरमा वस्त्र विचार गर्नुपर्छ। वस्त्रलाई जहिले पनि शिरबाट, कम्मरभन्दा मुनिको वस्त्रलाई शिरबाट छिराउनु हुँदैन। जस्तै पेटीकोट आदि गरेका वस्त्रहरू भए शिरबाट नछिराउने। गोडाले वस्त्र नमिच्ने, कपडा धुन बस्दा तपाईँहरू गोडाले वस्त्र मिच्ने गर्नुहुन्छ, बाटामा कपडा राख्यो र गोडाले मिच्ने। टाउकोमा लगाउने टोपी र गोडामा लगाउने मोजा एउटै भाँडामा राखेर मिचेको देखिन्छ, त्यो पनि गोडाले। शिरमा लाउने कपडालाई गोडाले मिच्नु हुँदैन। जस्तै जाडो महिनामा टोपी आदिहरू भए, ढाका टोपी आदि भए, यी पनि हजुरको लक्षणको बास हुँदैन, अलक्षणको बास हुन्छ, अशान्तिको कारण बन्न सक्छन्। गोडाले कहिले पनि वस्त्र मिचेर नधुने। हजुरको धोइहाल्नुभयो भने गोडाले मिच्नेहरू जस्तै मोजाहरू भए आदि आदि, यी गोडासँग सम्बन्धित शिरको टोपीलाई गोडाले मिच्नु राम्रो मानिँदैन। च्यातिएको वस्त्र नलगाउने, सकेसम्म चोखो धोएको वस्त्र लगाउनुपर्छ। राति शयन गर्दा कालो वस्त्र लगाउनु हुँदैन। घरमा शान्ति आओस्, घरमा धन आओस् भनेर चाहनुहुन्छ भने कालो वस्त्र नलगाउने। भित्री वस्त्र कालो नलगाउनु भन्छ शास्त्रले। महिलाहरूले होस् या पुरुषले होस्, भित्री वस्त्र कालो नलगाउनु। कालो दरिद्रताको प्रतीक हुन्छ। रात्रिमा अलक्ष्मीले वास गर्न खोज्छन्। कालो असुर नकारात्मक प्रभाव पर्ने भएको हुँदा कालो वस्त्रलाई शान्ति चाहनेवालाले भित्री वस्त्रको रूपमा प्रयोग नगर्नु। बाहिरसम्म हुन्छ, भित्री वस्त्र कालो प्रयोग नगर्नु। यसै गरी 6 नम्बरमा बिटुलो बिस्तारा। बिहान उठिसकेपछि जसका घरमा बिस्तारा मिलाउन जान्दैनन्, छरपष्ट हुन्छ बिस्तारा, दिनभरि बिस्तारा मिलेको हुँदैन, सिरानी एकातिर, सिरक एकातिर, तन्ना एकातिर, उठ्ने बित्तिकै बिस्तारा मिलाउनु। बिस्तारा राम्रो भएको घरमा पनि लक्ष्मीको वास हुन्छ। बिस्तारा नमिलाउनु र बिस्तारामा उठेपछि राम्रो पवित्र तन्ना नफेर्नु। सुत्ने तन्ना छुट्टै, बिहान उठिसकेपछि फेर्ने तन्ना छुट्टै हुनुपर्छ, चोखो तन्ना। र हजुरको भिजेको बिस्तारामा सुत्नु पनि दरिद्रताको लक्षण हो। झ्यालमा अब बाछिटाहरू परे, बिस्तारा भिजेको छ भने भिजेको बिस्तारामा कहिले पनि सुत्न हुँदैन। प्वाल परेको सिरानी, प्वाल परेका तन्ना, ओह्रालो परेको खाट, दिशा नमिलेको खाट र बिस्तारा कोठाको बिम मुनि एकदम ख्याल गर्नुपर्छ। बिम मुनि छत बराबर भएको होस्। घरहरूमा त्यो माथिपट्टि बिम हुन्छ, ढलाइ गर्दाखेरिका, कोठा फेर्दाखेरिका, दुईटा कोठालाई एउटै बनाउँदाखेरिका जो बिम हुन्छ, बिम मुनि बिस्तारा राख्नु अलक्षणको कारण हुन्छ, त्यो राम्रो मानिँदैन। र अर्को 7 नम्बरमा भाँडाकुँडामा ख्याल गर्नुपर्छ। टुटेफुटेका भाँडा, काला भाँडा, कुच्चेका भाँडा, भेटाएका भाँडा, छिमेकीका बिर्सिएका भाँडा, यी दरिद्रताका लक्षण हुन्। छिमेकीको भाँडा ल्याइहाल्यो, यतिका दिन भयो बिर्सिएके रे भनेर ती भाँडा प्रयोग नगर्नु। मङ्गल ग्रहले अर्काका भाँडा, अर्काका कुटा कोदालाहरूमा प्रभाव पार्छ। मङ्गल कमजोर भयो भने पराक्रम घट्छ, पराक्रम घट्यो भने व्यापार पनि राम्रो हुँदैन, व्यवसाय पनि राम्रो हुँदैन, इज्जत पनि राम्रो पाइँदैन। त्यही भएर मङ्गल ग्रह राम्रो होस् भनेर चाहनुहुन्छ भने चोरेका भाँडा, भेटाएका भाँडा, फुटेका भाँडा, काला भाँडा, कुच्चिएका भाँडा घरमा राख्नु हुँदैन। हजुरको चिम्टा पनि, कसैको काँटा चिम्टी पनि, सानो चिज पनि बाटामा भेटिएको छ, फलामको चिज बाटामा भेटिएको छ भने ल्याएर घरमा राख्नु दरिद्रताको कारण हुन्छ, मङ्गल खराब हुन सक्छ। त्यस कारणले गर्दा धातुहरूमा बडा विचार गर्नुपर्छ। अर्काका भाँडा, अर्काका धातु, अर्काका चिजहरू धातुमा चाहिँ एकदम ख्याल गर्नुपर्छ। बरु थोरै होस्, भेटाएको भाँडाकुँडा त्यो ग्रह नै हो। त्यो ग्रह काट्ने बेलामा फलाम फाल्छन् नि हजुरको टपरीमा राखेर काटी हो, त्यो ग्रह नै मान्नुपर्छ। अर्काको चप्पल, अर्काका फलाम, अर्काका भाँडा ग्रह नै हुन्, तिनले अशान्ति भित्री आउँछ। र 8 नम्बरमा केश र नङको विचार गर्नुपर्छ। नरोपिकन उम्रिने प्रत्यक्ष बढेको देखिने जात हुन् नङ र कपाल। दैनिक बढेको देखिने वस्तु नङ र कपाल अशुद्ध मानिन्छन्। श्राद्ध आदि गर्दा, शुभ कर्म गर्दा, त्यही भएर छोरा मान्छेहरूले कपाल फाल्ने, महिलाले कपाल बाँध्ने, कपाल नुहाउने चलन छ नि। कपाल अशुद्धभित्र हाम्रो शरीरमा भएको विकारहरू, अशुद्ध चिजहरू बढेको देखिने भनेको नङ र कपालमै हो। कपाललाई ख्याल गर्नुपर्छ। घरभरि छरपष्ट कपालहरू भए, बिस्तारामा कपाल, बाथरुमभरि कपालै कपाल, खानामा कपाल, नङका टुक्रा, नङ अव्यवस्थित, छरपष्ट भएका नङहरू, नङ टोक्ने बानी आदि आदि पनि हजुरको दरिद्रताका लक्षण हुन्। नङलाई र कपाललाई एकदमै विचार गर्नुपर्छ। नङ र कपाल, नङ काटिसकेपछि जमिन मुनि गाड्नुपर्छ र कपाल कोरेर गुजुल्टो पारिसकेपछि पनि व्यवस्थित ठाउँमा राख्नुपर्छ। कपाल कसैले कुच्न हुँदैन। कपाल कुचेको शुभ मानिन्न। कपाल कुच्नु भनेको दरिद्रताको ठुलो लक्षण हो, तपाईँको शिरको बिमारी पनि हो। त्यही भएर कपाल कुच्नु राम्रो मानिँदैन। 9 नम्बरमा कहीँ जानुभयो, यात्रा गर्नुभयो, कतै यात्रा गरेर घर फर्किनुभयो भने 2-3 दिनमा घर फर्किँदै हुनुहुन्छ, 2-4 दिनमा घर फर्किँदै हुनुहुन्छ भने खाली हात नफर्किनु, केही न केही लिएर फर्किनु। मुखमा केही न केही इलायची, लौङ, सुकमेल, सौँफ जस्ता चिजहरू मुखमा हालेर घरभित्रिनु। खाली तपाईँको अर्कको अन्त गएर खाएर अन्नको बासको मुख लिएर घर नफर्किनु भनेको छ। त्यही भएर हाम्रा प्रीति भोजहरूमा कतै भोज भण्डाराहरू भयो भने हामीहरूलाई भोजनपछि सौँफ दिने, लौङ दिने, सुपारी दिने, तामुल दिने चलन थियो नि। यी शुभका प्रतीक मानि भएका कारणले गर्दाखेरि चाहिँ, यी चिजहरू शुभ प्रतीक मान्ने भएका कारणले गर्दाखेरि चाहिँ बाहिरी राग मुखमा लिएर नछिर्नु, लौङ सुपारी अरू केही नभए पनि घर अगाडिको तुलसीको पत्ता मुखमा हालेर तुलसीको पत्ताका साथमा घरभित्र छिन्नु शुभ मानिन्छ। फलफुल भए पनि केही भए पनि खाली हात घरमा नफर्किनु, लक्ष्मी घरमा खाली हात फर्केको राम्रो मान्दिनन्। र अर्को कुरा 10 नम्बरमा निधार खाली नराख्नु। असुर प्रवृत्तिका हुन् या देवता प्रवृत्तिका, घुमेका संसारमा भएका देवता या असुर जो पनि घुमिरहेका छन् हाम्रा आँखाले देखिँदैनन्, अप्राकृतिक हुन् नि त। उनीहरू हामी जस्तो पानी, हामी जस्तो दाल भात तरकारी खाँदैनन्, अप्राकृतिक शरीर हुन्छन्, तर तिनीहरूले हामीलाई देखिरहेका हुन्छन्। हाम्रो शरीरमा हामीभित्र अभागी पक्ष, हाम्रो शरीरभित्र कमजोरी पक्ष देख्ने बित्तिकै असुरले प्रभाव छोड्छन्। हाम्रो भित्र राम्रो सत्प्रभाव, सात्विक गुणको वृद्धि देख्यो भने देवताले प्रभाव छोड्छन्। त्यही भएर त्यो कहाँबाट छोड्छन् भन्दा निधारबाट। निधारबाट उनीहरूले हाम्रो हेर्छन्, भविष्य हेर्छन्, हाम्रो स्थिति हेर्छन्। त्यही भएर निधार खाली रह्यो भने उनीहरूलाई छिटो शक्ति मिल्छ हामीमा प्रभाव पार्नको लागि। निधारमा केही न केही चन्दन लगाउनु, नारीहरूले निधारमा बिन्दी लगाउनु, टीका लगाउनु, केही न केही सौभाग्य नारीले निधार खाली राख्नु हुँदैन। पुरुषले पनि सकेसम्म भगवानको पूजा गर्नु, चन्दन टीका भगवानको निधारमा लगाउनु, निधार खाली राख्नु हुँदैन। निधार खाली भयो भने पनि हजुरको अलक्ष्मीले र दरिद्रताले वास गर्ने भएका हुँदाखेरि निधारलाई केही न केही चन्दनले, केही न केही चिजले चाहिँ हजुरको अझ भगवानका प्रसादीहरू, भगवानको बिहान पूजा गर्ने, अझ भगवानको पूजा गर्ने छैन भने पनि मन्दिरहरूतिर जाने, अनि केही पुजारीहरूले चन्दन लिएर भगवानको पूजाको चन्दन लिएर हिँडेका हुन्छन्, चन्दन लगाउने, निधार खाली राख्नु पर्ने। अब देश विदेशका कुरा छोडिदिनु, बाहिर अस्ट्रेलिया अमेरिकाको कुरा छोडिदिनु, हामी जुन देशमा छौँ यो देवदेश हो, देवभूमि हो। देवभूमिमा जन्मिएकाले पनि निधार खाली राख्यो भने प्रभाव चाहिँ पर्छ। त्यही भएर 10 नम्बरमा निधार खाली नराख्नु, महिलाले सिउँदो खाली नराख्नु, सौभाग्यवती महिलाले सिउँदो खाली नराख्नु, निधार खाली नराख्नु। विधवा स्त्री छन् भने पनि कपाल खुल्ला नछोड्नु, कपाल बाँध्नु, यी सबै कुराको ख्याल, मसिना मसिना कुराको ख्याल गर्नुभयो भने घरमा लक्ष्मीको वास हुन्छ। यिनै चिजहरू मिलनन् भने राम्रा भाँडा, कुचिएका भाँडा, अर्काका घरका भाँडा, कुटा कोदाला, अझ विशेष गरेर मङ्गल ग्रह खराब भयो भने बिग्रिन्छ। कतिको गाउँघरमा हाम्रो देखिन्छ कुटा कोदालाहरू लिएर आएर घरमा राख्ने, बिर्सिने, ती कुटा कोदालाका माध्यमले गर्दाखेरि चाहिँ दरिद्र लाइरहेको हुन्छ। भाँडाकुँडाको ख्याल नगर्ने, गाउँघरमा हामी देख्छौँ खाएका भाँडा पाहुनालाई, आफूले खाने भाँडामा पाहुनालाई खाना दिनु हुँदैन, सिल्वरका भाँडामा खाना हुँदैन, सकेसम्म स्टिलको भाँडामा पनि नखानु, काँसका थालमा भोजन गर्नु भनेको छ। दाँत, आफूले खाने भाँडामा अर्का व्यक्तिले दाँत लगाउनु हुँदैन, गिलास भए, तपाईँका थालहरू भए जुठो पार्न हुँदैन। घरको मुलीले खाने थाली छुट्टै हुनुहुन्छ, घरको परिवारले खाने थाली छुट्टै, पाहुनालाई खाना दिने थाली गिलास छुट्टै बनाउनै पर्छ। त्यसो गर्नुभयो भने हजुरहरूको बल्ल घरमा लक्ष्मीको वास हुन्छ। हेर्नुहोस् है, कति ठाउँमा यस्तो देखिन्छ गाउँघरमा भाँडाकुँडा जम्मा गरे अनि गाईका ताउलामा भाँडाकुँडा जम्मा गरेर भिजाएर राखिदिन्छन् अनि कुकुर बिराला आएर चाटिदिन्छन्। हुँदैन, त्यो बिल्कुल जनावरले चाटेका भाँडा पनि अशुद्ध मानिए। त्यसले जति नै शुभ कर्म, जति नै मिठो प्रसादी खाए पनि, जति नै पवित्र अन्न खाए पनि त्यो जनावरले चाटेका कारणले गर्दा भाँडा अशुद्ध भएका छन्। कुकुरले शुद्ध चाट्न भ्याउँछ बाहिर भाँडाहरू राखियो भने। भाँडाहरूलाई एकदमै ख्याल गरेर पवित्र राख्नु हो भने पवित्र भाँडामा खाएको अन्न पवित्र मानिन्छ। तिनै पवित्र चिजले हामीहरूलाई लक्ष्मीको वास गराउँछ, शुभ वास गराउँछ, घरमा शान्ति गराउँछ। यिनै विषयका साथमा यिनै घरमा शान्तिका र घरमा अशान्तिका 10 कारणहरू हजुरहरूलाई प्रस्तुत गरे। प्रश्नोत्तर श्रृङ्खलामा हजुरहरूलाई लागेका प्रश्नहरू हजुरहरूले कमेन्ट गरेर पठाउन सक्नुहुन्छ। हामी शास्त्र सम्बन्धी, नीति सम्बन्धी विषयहरूलाई समेटेर हजुरहरूको शान्तिको मङ्गलको कामना गर्दै हजुरहरूलाई ज्ञानी बनाउने प्रयत्न गरिरहेका छौँ। यिनै प्रसङ्गका साथमा प्रश्नोत्तर 30बाट हजुरहरूबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।